युव शक्ति भन्ने एउटा अभिषेक ब्यानर्जीको नेतृत्वमा एउटा प्रत्येक ब्लकदेखि लिएर पञ्चायत लेभलसम्म मेम्बर बनाएर अनि त्योसँग जोड्ने मानिसहरूको समस्याहरू के के छ, कसो कसो छ त्यो विषय लिएर जोड्ने अनि हरेक मेम्बरले गाउँ गाउँमा गएर प्रचार प्रसार गर्ने, टि.एम.सी विषय लिएर बताउने, यी विषयहरू लिएर आज विभिन्न ब्लकहरूलाई लिएर एउटा राखिएको एउटा सभा हो।
आज तपाईँहरूको यो मिटिङमा कतिवटा ब्लकको प्रतिनिधिहरू उपस्थित थिए?
यो हाम्रो प्राय सुकिया ब्लक भयो, बिजनबारी भयो अनि यो आरआर ब्लकको केही पार्टहरू लिएर यो मिटिङ आज राख्यो अनि टाउनकोहरू लिएर मिटिङ राखिएको छ।
आज चाहिँ यो युवा शक्ति जो तपाईँहरूले अहिले गठन गर्नुभएको छ, यो तपाईँहरूको नेताले यो 2021लाई लिएर गठन गरेको हो कि यो के हो?
हजुर। यो खासै अब हुन त अब अन्तिममा गएर चुनावकै कुरा आउँछ, तर सङ्गठनलाई नै मजबुत बनाउनु, सुदृढ बनाउनु नै हो।
हजुर।
यो ठुलो उद्देश्य चाहिँ सङ्गठन मजबुत बनाउनु हो।
अच्छा, होइन, यो स्पेसली चाहिँ चुनावलाई लिएर नै गठन गरेको।
स्पेसल त अब गएर त ठोकिन्छ त त्यहीँ नै कुरा त ठोकिन्छ, तर सङ्गठन चाहिँ मजबुत बनाउनु ठुलो कुरा चाहिँ।
अच्छा, हजुर दाजु, योपालि 2021को चुनाव अब धेरै दिन छैन, यसको लागि चाहिँ हिल टि.एम.सी कतिको कसरतमा छ?
हजुर। अब अहिले चाहिँ अब चुनाव आउने कुरा हल्ला त छ, तर 21मा चुनाव हुन्छै हुन्छ। तर अब यो लकडाउनको एउटा पिरियडले गर्दा अब ओपेनली कसैले पनि अब सोसियल डिस्टेन्सिङ राखेर गर्नुपर्ने भएकोले गर्दा त्यो हुन सकेको छैन, सभाहरू हुन सकेको। तर भित्रभित्र हिसाबले आफ्नो आफ्नो तरिकाले सङ्गठन मजबुत बनाउनुपट्टिमा सबै पार्टी लागि परेकै छ। त्यो मध्येमा टि.एम.सिले पनि भित्र हिसाबले यो कामहरू चलाइरहेछ भनौँ न।
अच्छा, पहाडको वर्तमान राजनीति माहौलमा हिल टि.एम.सिले योपालिको विधानसभा चुनावमा आफ्नै क्यान्डिडेट दिने एउटा हल्ला चल्दैछ, हलचल छ धेरै, यो कहाँसम्म सत्य हो?
यो कुरा चाहिँ अब टि.एम.सीको आफ्नै ब्यानरमा चुनाव लड्ने भन्ने कुरा त अब चल्दैछ है, तर अब अन्तिममा गएर अब किनभने यहाँ गोजा मोमो टूसँग एलायन्स छ, एलायन्स पार्टनर भएकोले गर्दा अन्तमा गएर निर्णय कलकत्ता र गोजा मोमो टूसँग बसेर निर्णय हुन्छ को चाहिँ चुनाव लड्ने, कुन पार्टीबाट टिकट दिने या पार्टीदेखि बाहिरको टिकट दिने, के हुने, अन्तिम त्यो नै फाइनल हुन्छ।
हजुर हजुर। अच्छा,
अहिले चाहिँ आफ्नो आफ्नो हिसाबले कसरत गराइ चाहिँ हुँदैछ।
तर जस्तो प्रकार अहिले तपाईँहरूको चर्चा छ, कसरत छ, यो तपाईँहरूको कार्यनीतिहरू निरन्तर रूपमा देखा पर्दैछ, यसले त निश्चय पनि हिल टि.एम.सिले आफ्नै क्यान्डिडेट दिने एउटा सङ्केत देखा पर्दैछ कि यो के साँच्चै हो?
होइन, आफ्नो आफ्नो हिसाबले प्रिपरेसन चाहिँ यो हुँदैछ। अब हामी चाहन्छौँ आफ्नो पार्टीको दलको नै क्यान्डिडेट खडा होस् भन्ने कुरा चाहिँ हो, तर अब डिस्ट्रिक्ट कमिटीले यो चाहेर हुँदैन, यो चाहिँ अब सेन्ट्रल कमिटीले निर्णय गर्ने कुरा हो।
अच्छा अच्छा अच्छा,
सेन्ट्रल कमिटीले जे निर्णय लिन्छ त्यसलाई अब पार्टीको कार्यकर्ता लिडरहरूले मानेर चल्नुपर्ने हुन्छ र त्यो चाहिँ अहिले फैसला भएको छैन।
अनि हिल टि.एम.सीको सोच चाहिँ आफ्नै क्यान्डिडेट होस् भन्ने चाहना चाहिँ छ तपाईँहरूको?
आफ्नो भयो भने चाहिँ सायद राम्रो हुन्थ्यो। आफ्नो जुन चाहिँ पकेट भोट थियो, जुन एउटा कसरत गराइ हुँदैछ, कसरत गराइमा चाहिँ हामी सफल हुन्थ्यौँ भन्ने कुरा चाहिँ हाम्रो तर्फबाट चाहिँ हो।
अच्छा अच्छा अझै जस्तो प्रकारले अहिले तपाईँले यो सोच बनाउनु हुँदैछ, कार्यनीति गर्नुहुँदैछ, यो जो तपाईँहरूको इन्टेन्सन त चुनाउनी छ र यो विषयले के तपाईँहरूले पार्टी हाइकमान्डलाई पनि प्रस्ताव राख्नुहुन्छ, हाम्रो सोच यो छ, हाम्रै पार्टीको क्यान्डिडेट होस् भन्ने तपाईँहरूले के डिमान्ड गर्नुहुन्छ उहाँहरूसँग?
होइन, अहिले त फिलहाल त यो विषय लिएर त कुरा भएको छैन। हामी हाम्रो तर्फबाट एक्सर्साइज गर्दैछौँ। आगामी दिनहरूमा कुनै यस्तो मिटिङ हुन सक्यो भने आफ्नो आफ्नो तर्फबाट प्रस्ताव राख्न सकिन्छ, तर फिलहाल चाहिँ चुनावमा एक्लै गएर लडिहाल्ने भन्ने कुरा चाहिँ छैन।
अच्छा, भने पार्टी हाइकमान्डलाई तपाईँहरूले प्रस्ताव चाहिँ राख्ने चाहना चाहिँ छ,
इन फ्युचर भविष्यमा अब दल राम्रो भयो भनेदेखि सोच चाहिँ हुन्छै हुन्छ।
सोच छ, सोच चाहिँ तपाईँहरूको छ। अच्छा दाजु, अहिले यो वर्तमान जो देशको अवस्था छ, यता चाइनासँग, यता नेपालसँग, बङ्गलादेशसँग पनि अलिकति खटपट जो चल्दैछ, यो के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब म सानो मान्छे, अब ठुलो कुरा भने जस्तै हुन्छ यदि देश विदेश कुरा गर्दा, र पनि अब अरू म बङ्गलादेश पाकिस्तानहरू त सिधै उनीहरूको कुरा म गर्दिनँ, तर वर्तमान अब नेपालसँग जडित अब हाम्रो ब्लड रिलेसन छ नेपालसँग, नेपालको नागरिकहरूसँग।
हजुर।
तर अहिले जुन प्रकारको नेपालमा भारत विरोधी जुन चाहिँ कार्यक्रमहरू आन्दोलन हुँदैछ, यसले चाहिँ अब यो सिचुएसनमा चाहिँ किनभने यता चाइनासँग लडाइँ चलिरहेको छ, अब हिजो अस्ति 20 जना हाम्रो शहीद हुनु पर्यो होइन।
अच्छा
अब यो सिचुएसनमा चाहिँ राम्रो कुरो होइन जस्तो मलाई लाग्छ, किनभने हो महाकालीको विषय लिएर बारम्बार यो कुरा उठिरहेको छ। अब यसलाई चाहिँ बसेर समस्या समाधान गर्न सकिन्छ। अप्पर लेभलमा टक इन्डिया गभर्मेन्ट र नेपाल गभर्मेन्ट बसेर टक गरेर निकाल्न सकिन्छ समाधान। तर अहिले वर्तमान जुन चाहिँ नागरिकहरूले जुन चाहिँ र्याली, जुन प्रकारको अब गाली दिने कामहरू हुँदैछ, यो चाहिँ कता कता गलत भयो जस्तो मलाई लाग्दैछ। किनभने अब हामी पनि यहाँ भारतीय गोर्खा हो होइन, तर अब हामीलाई पनि ब्लड रिलेसन त छ उहाँ, तर हामी भारतीय नागरिक भएकोले गर्दा हामीले भारत देशको खाएर अब भारत देशको पक्षमै हामी खडा हुन्छौँ भोलिको दिनमा हुनु परेको खण्डमा।
अच्छा अच्छा।
यति हो हाम्रो वहाँनिर ब्लड रिलेसन छ, मायादया हाम्रो छ, तर अप्ठ्यारो परेको जग्गामा चाहिँ हामी भारतको पक्षमा, भारतीय इन्डियन गोर्खाहरू जति पनि छ भारतको पक्षमै हामी खडा हुन्छौँ। हुनसक्ला भोलिको दिनमा अब यस्तो सिचुएसन पनि नआओस् कि नेपाल र इन्डिया बर्डरमा के अरे पासपोर्ट लगाउने स्थिति त्यो आयो भने झन् यो झन् विराट यो समस्या भएर जान्छ।
अच्छा।
त्यसले गर्दा म चाहन्छु भारत विरोधी जति पनि गतिविधि छ यसलाई केही दिनको लागि जुन चाहिँ चाइना र इन्डियाको जुन एउटा लडाइँको स्थिति आइसकेको छ, यो सिचुएसनमा चाहिँ तपाईँहरूले नगरेर यसलाई अलिकति तपाईँहरूले विराम दिएर आउँदो दिनमा तपाईँहरूले नेपाल के अरे इन्डिया गभर्मेन्टसँग बसेर बातचित गरेर समस्या सुल्झाउनु राम्रो कुरा हो भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अच्छा, भने नेपालले भारत विरोधी कुरा गरेर चाहिँ त्यो गल्ती गरेको चाहिँ तपाईँलाई फिल हुँदैछ?
मलाई अहिले फिलहाल चाहिँ जुन प्रकारको अब चाइना र इन्डियाको एकदम लडाइँ हुँदैछ होइन, लडाइँ हुने अवस्था छ।
अच्छा अच्छा।
अब यो सिचुएसनमा नेपाल पनि यता अब एकदम भारत विरोधी एकदम कार्यक्रमहरू, गाली गराइहरू युट्युबतिर देखिन्छ, प्रेसमा देखिन्छ, एकदम गाली गराइ हुँदैछ। यसले गर्दा चाहिँ नोक्सान दुईपट्टि दुइटै देशलाई हुन्छ कि भन्ने कुरा, जुन चाहिँ नोक्सान हुँदा अब हाम्रो पनि ब्लड रिलेसन त्यहाँ भएकोले गर्दा हामीलाई पनि आपसमा आउनु जानु समस्या हुनसक्छ।
अच्छा अच्छा
त्यसले गर्दा फिलहाललाई चाहिँ यसलाई केही दिन टारेर अप्पर लेभलमा यो टेबल टक गरेर गर्नु सके चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने मिडियाद्वारा कि हामी चाहिँ इन्डियन गोर्खा हौँ, जति पनि इन्डियाको हामी जति पनि गोर्खाहरू छौँ, इन्डियाको नमक खाएर नुन खाएर हामी इन्डियाकै पक्षमा बोल्छौँ।
अच्छा।
भोलिको दिनमा हो हाम्रो साइनो छ भन्दामै हामी नेपालको पक्ष लिएर इन्डियामा त्यस्तो नराम्रो हामी काम गर्दैनौँ, देशद्रोही काम गर्दैनौँ, हामी देशहितमै काम गर्छौँ। देशमा अहिले लडाइँ लड्नमा हाम्रो गोर्खा सैनिकहरू गइरहेको छ होइन। भोलिको दिनमा के अप्ठ्यारो पर्दा हामी इन्डियनहरू जति छौँ मलाई लाग्छ हामी इन्डियाको पक्षमा हामी खडा हुन्छौँ।
सिधा भन्नुपर्दा हामी भारतीय गोर्खा हौँ र भारतीय गोर्खाले भारतको हितमै नै काम गर्छ।
यस हामी हितमै हामी काम गर्छौँ।
आज त्यसो अर्को कुरो अब चुनावतिर नै जाउँ न। अघि यो तपाईँले भन्नुभयो नि, अब टि.एम.सी पार्टी र हाइकमान्ड र गोजामुमो टूले के गर्छ र त्यो माथि एउटा माने मेसो त्यहाँ छ भन्ने जो तपाईँले कुरा गर्नुभयो नि, कि उसो भए तपाईँले के गोजामुमो टूसँग पनि यो चुनाव विषयमा के सम्पर्क साध्ने काम गर्नुहुँदैछ?
होइन, फिलहाल चाहिँ उहाँहरूसँग अब एलायन्स पार्टनर भए तापनि फिलहाल चाहिँ त्यो लाइनमा हामीले बात गरेका छैनौँ।
अच्छा अच्छा हजुर।
अहिले चाहिँ वर्तमान त्यो यो कोभिड-19ले गर्दा त्यसमै सबै अब चेयरम्यान पनि त्यसमै व्यस्त हुनुहुन्छ, अब हामी पनि अब त्यसमा लागि परेको छौँ।
हजुर। अच्छा।
र आज तपाईँहरूसँग के भन्न चाहन्छु भने जुन प्रकारको यो कोभिडले यस्तो आयो, अब हाम्रो यहाँको जति पनि भाइ बहिनीहरू विदेश गएका थिए, कोही अन्य स्टेटमा गएको थियो, त्यो भाइ बहिनीहरू त्यहाँनिर नराम्रो अवस्था भएर तलबहरू नहुँदा घर आउनु बाध्य हुनु पर्यो होइन। आइसकेपछि धेरै मात्रामा अब हाम्रो बेरोजगारहरू, अब उसको हातमा सिप छ तर यहाँ अब बेरोजगार भएर बस्नु पर्दैछ।
हजुर
यस विषय लिएर चाहिँ हाम्रो राज्य सरकारले पनि सोच्नुपर्छ अनि जिटिएले पनि सोचिदियोस् भन्ने कुरा म चाहन्छु।
हजुर।
जुन जसको हातमा सिप छ उनीहरूले केही गर्न सकोस्, यहाँ आफ्नो खुट्टामा उभिएर आफ्नो केही कामहरू गर्न सकोस्, उद्योग धन्दा लगाउन सकोस्। अनि ब्याङ्कहरूले पनि जुन चाहिँ केन्द्रीय सरकारले 20 लाख करोड दिन्छु भनेर जुन चाहिँ भनेको छ, त्यो घोषणा अनुसार चाहिँ ब्याङ्कहरूले पनि लोन दियोस्। लोन दिएर त्यो भाइ बहिनीले यहाँ उद्योग धन्दा जे जस्तो हातमा सिप छ त्यो अनुसार चाहिँ गर्न सकोस् भन्नु म चाहन्छु। नभए भने चाहिँ यो ब्याङ्कले लोन दिएन भने फेरि सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ यो स्किम आइवास जस्तो मात्रै हुन्छ। र त्यसले गर्दा म चाहन्छु हातमा सिप छ, अहिले धेरै बेकारी भइरहेछ। अब हाम्रो ड्राइभर भाइहरू जो चाहिँ अब यो गाडी लिएर दौडिन्थ्यो, यत्रो 3 महिनादेखि बन्द भइरहेछ। अब त्यो ड्राइभरहरूलाई केही सरकार, राज्य सरकारले एउटा स्टेपिन जस्तो एउटा केही व्यवस्था गरिदिनु हुन्थ्यो, या भएन भने जिटिएले यदि केही पैसा दिनु सक्छ हाम्रो जिटिए लेभलमा भनेदेखि हामी अनितज्यूसँग, चेयरम्यानसँग हामी कुरा गर्छौँ कि यदि रेजिस्टर्ड जो ड्राइभरहरू जो चाहिँ अब ट्याक्सीहरू कुदाएर जीविका उपार्जन गर्थ्यो उनीहरूको लागि चाहिँ हामी जिटिएसँग पनि बात गर्छौँ कि यदि जिटिएले पैसा दिनु यदि सक्छ भनेदेखि केही मात्रामा आर्थिक सहयोग भएदेखिदेखि चाहिँ केही राम्रो हुन्थ्यो। एउटा वान टर्म एउटा केही त्यो भयो। अनि होटलहरूको अवस्था यस्तै छ। अब होटलमा काम गर्ने अब कर्मचारी यस्तो अवस्था भइरहेको छ। अब यो अवस्थामा अब राज्य सरकार सँगसँगै अब जिटिएले पहाडको विषयमा चाहिँ केही सोचिदिनै पर्छ, किनभने यो हाम्रो इकोनोमी एकदमै डाउन भएर गयो। अनि जो चाहिँ डेली रोजगार गर्दैछ, रोजगार जो गर्दैछ त्यो रोजगारको पनि व्यवस्था चाहे 100 डेजबाट होस्, जेसुकै व्यवस्थाबाट होस्, यो चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ म सरकारसँग अपिल गर्न चाहन्छु। किनभने त्यो मात्रै 100 डेजमा फेरि अहिले यस्तो के छ भने घोटालामाथि घोटाला, एउटै मान्छे सुपरभाइजर 10 पल्ट भइसक्यो, उसको नाममा, उसदेखि उसको बुढीको नाममा, बुढीको नामदेखि छोराको नाममा, इन्जिनियरहरू आफूहरू बुढीहरूको नाममा यो सुपरभाइजर भएर यो कमाउने एउटा माध्यम बनाइरहेको छ। यसलाई चाहिँ नगरेर नयाँ नयाँ फेसलाई पनि दियो सुपरभाइजर, उनीहरूले पनि अनुभव गर्न सकोस्, सबले काम पाउन सकोस् भन्ने कुरा चाहिँ मेरो होइन।
अच्छा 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 अच्छा।
त्यसले विषय लिएर खण्ड स्तरदेखि लिएर पञ्चायत लेभलको जति पनि अफसरहरू हुनुहुन्छ उहाँहरूले यसमा तपाईँहरूले ध्यान दिनुहोस् भन्ने कुरा चाहिँ मेरो तर्फबाट चाहिँ यो छ है।
हजुर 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 हजुर। तपाईँले भनौँ भने अलिक घोटालाको जो कुरा गर्नुभयो नि, त्यो घोटाला स्पेसली चाहिँ कुन डिपार्टमेन्टसँग र कुन उसँग सम्बन्धित छ जस्तो लाग्छ
हजुर, यो हेर्नुहोस् 100 डेज कहिले लिउँ, यो 100 डेजमा अहिले चिप्स भनेर भन्छ, फ्याँक्छ चिप्सको। अब चिप्स चाहिँ अब लिएर आउनु पर्ने क्रेसरदेखि नदीदेखि, तर त्यहाँ चाहिँ मिसाली जस्तो लिएर आउँछ, ठुल्ठुलो ढुङ्गासँग माटोहरू लिएर आउँछ, माटो बलुवा।
अच्छा अच्छा।
अब त्यो पाउँछ चिप्सको रेट, यता दिँदैछ माल घटिया।
अच्छा अच्छा।
सिमेन्ट अम्बुजाको छ, राम्रो छ, दिन्छ लोकल मेड सिमेन्टहरू।
हजुर
अन्त यस्तो प्रकारले यो चाहिँ अब सिधै घोटाला भइरहेको छ बिचको।
अच्छा। भने तपाईँको भन्नुको मतलब 100 डेज जो 100 दिने रोजगार योजना छ त्यसमा प्रचुर मात्रामा घोटाला छ।
अनि त्यो मात्रै नभएर हजुर सप्लायरहरू, हजुर हजुर, यो सप्लायरहरूले प्रचुर मात्रामा घोटालाहरू गरिरहेको छ।
अच्छा
यसमा चाहिँ चिन्ता भावना गर्नुपर्ने हो। यसमा चाहिँ कतिजना पञ्चायतको स्टाफहरू मिलिभएको छ, पञ्चायतको स्टाफहरू मिलिभएको छ।
अच्छा अच्छा।
अन्त म त के भन्छु भने नि, अहिले जुन चाहिँ 100 डेजको एउटा टेन्डर कल गर्छ कि टेन्डर कल गर्छ, यति धेरै एमाउन्टको राखिदिन्छ कि 2 करोडको भनेर राखिदिन्छ, डिसिआर पनि 2 लाख 3 लाख बुझाउने हुन्छ, जो चाहिँ गरिब मान्छेले त्यो भर्नै सक्दैन।
हजुर। हजुर। अच्छा।
अनि जो लिमिटेड जो सप्लायर छ त्यही सप्लायरले घुमाइ फिराइ त्यही सप्लायरले पाउँदैछ काम, अरूले पाउनै सकेको छैन।
तर दाजु एउटा कुरो, सरकार तपाईँहरूकै छ, तपाईँहरूले यो खालको आरोप लगाउनु हुँदैछ, यो अलिकति अनुलता जस्तो छैन?
हजुर हजुर, यस विषय लिएर हामीले बिडिओहरूलाई पनि डेपुटेसन दियौँ, अन्यलाई पनि दियौँ।
अच्छा
योपालि चाहिँ जस्तै चाहिँ जिटिएबाट सायद टेन्डर भयो होला है, भयो।
अच्छा।
तर हामी भन्छौँ यो चाहिँ प्रत्येक काम वाइज, फेज वाइज काम जसले गर्छ त्यसको टेन्डर गराइदिउँ, टेन्डर गराइदियो त्यो भने चाहिँ एट अ टाइम हुन्छ।
अच्छा।
त्यो हुँदा चाहिँ के हुन्छ भने मान्छेहरूले, इन्डिभिजुअल मान्छेहरूले काम पाउनु सक्छ नि त सप्लाईको, नभए चाहिँ एउटै भएको भएकै धनी भएको भए त्यो साधारण मान्छे उठ्नु पाउँदैन।
अच्छा अच्छा अच्छा।
अनि सप्लायरले सही सामान पनि दिँदैन, सामानहरू पनि कम्ती दिन्छ।
हजुर।
अहिले पनि सुपरभाइजरहरू, इक्जाम्पल म लियो सिपिजिपी चाङ्गापानी ग्राम पञ्चायतमा सुपरभाइजरहरू पैसा के अरे यो सप्लायरहरू पैसा खाएर भागी पनि राखेको छ, मान्छेको पैसा नदिएर, काम कम्ती, मेटेरियल कम्ती दिएर, अनि काम सक्सेस राम्रो हुन सकेको छैन। एकपल्ट त्यही कामलाई आज रामदेखिको श्यामसम्म झोडा, भोलि त्यही रोडलाई धनेदेखि मने भनेर त्यही नाम रोड चाहिँ त्यही हो, बनाउँछ भत्किन्छ, बनाउँछ भत्किन्छ, यस्तो प्रकारको पनि भइरहेछ।
अच्छा अच्छा।
तर सरकारले दिएको पैसा सदुपयोग होस्, दुरुपयोग नहोस्, मेरो त्यही चाहना हो।
दाजु, यो त्यो एउटा कुरो चुनाव सम्बन्धित विषयले पनि अलिकति कन्फ्युजन जस्तो अलिकति देखा पर्यो है।
हजुर
जो अहिले जस्तो प्रकारले तपाईँले चुनावको लागि कसरत सुरु गर्नुहुँदैछ अनि फेरि तपाईँले फेरि अर्कोतिर भन्नुहुँदैछ हाम्रो पनि चाहना पनि छ चुनावमा उठ्ने, इन्ट्रेस्ट पनि छ, तर हाइकमान्डले के गर्छ जो भन्ने एउटा तपाईँले खुदै प्रश्न चिन्ह पनि लगाउनु हुँदैछ।
हजुर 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 हजुर।
यो के हो एक्चुअलमा? तपाईँहरूले फेरि प्र्याक्टिस पनि गर्नुहुँदैछ, चाहना पनि राख्नुहुँदैछ, फेरि हाइकमान्डले के गर्छ भनेर फेरि त्यहाँ फेरि तपाईँहरूले प्रश्न चिन्ह पनि खडा गर्नुहुन्छ। यो अलिकति क्लियर गरिदिनुहोस् न।
अनि यो चाहिँ अब हाम्रो दल चाहिँ अब क्षेत्रीय दल नभएर अब नेसनल पार्टी हो। नेसनल पार्टी भइसकेपछि अब हामी डिस्ट्रिक्ट लेभलको नेतृत्वहरू मात्रै हो।
अच्छा
डिस्ट्रिक्ट लेभलको नेतृत्वले आफै डिसिसन लिन सक्दैन।
अच्छा।
अब जस्तै जनमुक्ति मोर्चा उनीहरू क्षेत्रीय पार्टी हो, उनीहरूको यिनै सेन्ट्रल कमिटी छ, उनीहरूको सेन्ट्रल कमिटीले निर्णय लिन सक्छ।
अच्छा
तर हाम्रो सेन्ट्रल कमिटी हो कलकत्ता।
अच्छा।
अझ कलकत्तामा चाहिँ यो निर्णय लिइन्छ, उहाँहरूको बातचित हुन्छ। कलकत्ताले हामीलाई सोधेको खण्डमा, परामर्श लिन चाहेको खण्डमा हाम्रो पक्षबाट हामी कुरा राख्छौँ, त्यति मात्रै हो।
हजुर। अच्छा।
हामी कसरत चाहिँ अब हामी छौँ।
अब हाम्रो नेतृत्वहरूको पनि उठ्ने इच्छा हुँदा हुँदै पनि अब त्यो हुन सकेको छैन। नहुन सक्नु कारण चाहिँ हामी जिल्ला लेभलको कमिटी मात्रै हो।
तर दाजु एउटा कुरो त देखा पर्दैछ, जस्तो प्रकारले तपाईँले कसरत गर्नुहुँदैछ नि, त्यसमा निजै पनि तपाईँहरूको चाहना छ अनि साथसाथै तपाईँहरूको क्यान्डिडेट पनि मोटामोटी देखा पर्दैछ नि।
हजुर,
जस्तो अब तपाईँहरूको त्यो चाहना नभई कसरत नभई त्यो सब त नहुनु पर्ने, निजै पनि तपाईँहरूले फल्ना चाहिँ हाम्रो क्यान्डिडेट होस् भन्ने एउटा चाहना त राख्नु भएको छ होला नि तपाईँहरूले,
होइन, अहिले फिलहाल चाहिँ यस विषय लिएर क्यान्डिडेट विषय चाहिँ हामी सोचेको छैनौँ। तर
तर चुनावमा उठ्ने चाहिँ चाहना चाहिँ छ,
चुनावमा चाहिँ टिएमसीको नेतृत्वहरू कोही एकजना जग्गा जग्गामा खडा होस् भन्ने चाहिँ हाम्रो जिल्ला नेतृत्वको चाहना मात्रै छ है।
होस् भन्ने चाहिँ छ। अच्छा
अब यो निर्णय चाहिँ कलकत्ताले गर्छ, कलकत्ताले निर्णय जे लिन्छ अब त्यसलाई पार्टीको कार्यकर्ताको हिसाबले, लिडर, लोकल लिडरको हिसाबले हामीले त्यसलाई फलोअप गर्नु पर्यो।
अच्छा अच्छा,
त्यो चाहिँ कुरा हो।
माने पहाडको तिनैवटा सिटमा चाहिँ हिल टिएमसीको आफ्नै क्यान्डिडेट होस् भन्ने सोच चाहिँ छ, इच्छा छ, तर अब पार्टीले के गर्छ त्यो बादको कुरो, तर सोच छ र त्यही सोचलाई लिएर तपाईँले काम चाहिँ गर्नुहुँदैछ
इच्छा छ, इच्छा छ, इच्छा छ, यस सोच चाहिँ छ। काम चाहिँ अब पार्टीले अराएको कामहरू गरिँदैछ। अब आफ्नो व्यक्तिगत लेभलमा पनि कसरत चाहिँ अब हाम्रो चल्दैछ भनौँ न।
सङ्गठन विस्तारको लागि कसरत। हुन्छ हुन्छ, धन्यवाद।
तर क्यान्डिडेट विषय लिएर चाहिँ अहिलेसम्म को हो के हो त्यो चाहिँ फिक्स भएको छैन, किनभने सबै लिडरहरू छ, सबैको इच्छा छ होइन, सबैको इच्छा त पुरा नहोला। अब त्यो मध्येमा एकजनाले टिकट पाउँछ, अरूले सपोर्ट गर्नुपर्ने दिनुहुन्छ, त्यो चाहिँ कुरा चाहिँ ठिकै हो।
हजुर, अच्छा अच्छा, के दाजु माने इनकेस अफ पार्टी हाइकमान्डले तपाईँहरूलाई सोध्यो भने ठिकै छ नि त, तपाईँहरूले दिनु चाहनुहुन्न भने पहाडको एउटा सिट चाहिँ हामीलाई चाहियो भन्ने के तपाईँहरूले दाबी पनि गर्नुहुन्छ?
होइन, अब हाइकमान्डले इच्छा राख्छ कुनै तिनवटा कन्स्टिट्युन्सीभित्रमा एउटा कन्स्टिट्युन्सी जहाँ चाहिँ जित्छ त्यहाँ खडा गर्नु भन्यो भने हाम्रो जिल्ला लेभलमा कोर कमिटी मिटिङ हुन्छ।
हजुर, होइन होइन, मैले चाहिँ तपाईँहरूलाई भन्नु चाहेको, जान्नु चाहेको कुरो जस्तो अब तपाईँहरूले जस्तो अहिले कसरत गर्नुहुँदैछ नि, भोलिको दिनमा तपाईँले यत्रो कसरत गरेर पनि तपाईँहरूको त्यसको कुनै मूल्याङ्कन नै भएन भनेदेखि त तपाईँहरूको मनमा पनि एक प्रकारको अमिलोपना हुन्छ नि, हो कि भन्नुहोस् त?
हजुर, अनि यो त अवश्य हो र पनि अब अवश्य हो र पनि अब पार्टीको कार्यकर्ता भइसकेपछि कोही कोही बेला अब विष पिउनुपर्छ भन्छ नि, महादेवले विष पिए जस्तो नेताहरूले पनि विष पिउनुपर्छ।
अच्छा, हजुर, अच्छा अच्छा,
त्यो दिन पनि आउन सक्छ। तर अब कसरत त अब एक्सर्साइज त अब गर्नु पऱ्यो।
हजुर
अब अहिले नै अर्कोलाई क्यान्डिडेट दिन्छ अरे के दिन्छ अरे भनेर नेता हरेस खानु भएन।
हजुर,
सङ्घर्ष हाम्रो काम हो, सङ्घर्ष गर्ने, सङ्घर्ष हामीले गर्छौँ। अब त्यसको फलाफल अब सेन्ट्रल कमिटीले जे निर्णय लिन्छ त्यो हुन्छ।
पार्टी हाइकमान्डसँग कुरा पनि गर्नुहुन्छ?
हाइकमान्डसँग यदि त्यस्तो अब अहिले चुनावको कुरा भएको छैन, कोभिडकै कुरा हुँदैछ, खालि पार्टी अर्गनाइजेसन गर्नु भन्ने कुरा भएकोले गर्दा अर्गनाइजेसनपट्टि मात्रै हाम्रो ध्यान छ। आउँदो दिनमा त्यो भइहाल्यो भने हुनसक्छ।
हुन्छ, धन्यवाद।
ल हस्, हुन्छ।